अब तपाईँ पूर्व सिडिओको हिसाबले रवि लामिछानेको केस यति लामो लम्बिने हो कि होइन? अर्थात् यसमा अहिले रवि लामिछानेले न्याय नपाएको भन्ने जुन राजसभाको रुवावासी चलिरहेछ नि, साँच्चीकै अन्याय भएको छ?
अन्याय भएको छ, एकदम अन्याय भएको छ, ठाडै अन्याय भएको छ। अन्याय त चाहिँ कति हो कति, वास्तवमा रवि लामिछाने भएर मात्रै खप्नु सकेको, हामी भएदेखि त खप्नै नसकेको। अति अन्याय भएको छ, अन्याय त अति नै अन्याय भएको छ। तपाईँको चाहिँ नि अब त्यो भनौँ न, जजसको नामबाट चाहिँ म चाहिँ जजसको नामबाट उजुरकर्ता भन्दै, जाहेरीकर्ता भन्दै, उजुरकर्ता भन्दै जजसको नामबाट चाहिँ केस बनाएको छ नि, मुद्दा बनाएको छ नि, तिनीहरूले हामीले त पछि पो थाहा, हाम्रो नामबाट पो हामीलाई पो उजुरकर्ता बनाएर उ गरेर छ भने पत्रकार सम्मेलन गर्न आइरहेको थियो।
भनेपछि ज्याद्रो रहेछन् रवि लामिछाने। उनलाई अहिले अघिल्लो सरकारले डिप्रेसनमै जाओस् भन्ने हिसाबले कारवाही अगाडि बढाएको थियो, तर ज्याद्रो भएको कारणले उनी डिप्रेसनमा नि गएनन्, अहिलेसम्म सकुशल छन् र भोलिको दिनमा देशको नेतृत्व गर्ने कुनै हैसियत राखेकै व्यक्ति हुन् त।
तपाईँले यो शब्द ठिक ठाउँमा प्रयोग गर्नु भएन। ज्याद्रो भन्ने शब्द चाहिँ कस्तोमा प्रयोग हुन्छ भन्नलाई भने नि, हाम्रो चाहिँ म चाहिँ अब असामाजिक काम गर्ने, अलिकति गलत गलत काम पनि गर्दै जाने, त्यो गरेर पनि उसलाई चाहिँ कुनै परवाह नहुने, यस्तो गरेको कुरालाई नै गर्ने, त्यस्तोलाई ज्याद्रो भन्छ। त्यो गरेको कुरालाई कुनै रियलाइज पनि नहुने, गलत पनि गर्ने होइन, अपराधी मनसाले गर्ने, हुँदो नहुँदो नि गर्ने, अनि के गरे यो भनेर चाहिँ के गरे यो भनेर भने गर्ने, उसलाई कुनै कन्फेसन पनि नहुने, त्यस्तोलाई ज्याद्रो भन्ने हो त्यो। तर यो चाहिँ के छ भन्नलाई भने गलतको विरुद्धमा उभिनुलाई त चाहिँ स्ट्यान्ड भनिन्छ, उहाँले चाहिँ एउटा दृढता भनिन्छ। त्यसो हुनाले शब्दको अलिकति गलत प्रयोग भयो, दृढता हो। त्यो चाहिँ वास्तवमा उनको दृढतालाई चाहिँ म मान्छु। हामी सक्दैनौँ। उहाँलाई त चौतर्फी आक्रमण भएको भइछ। अब तपाईँ हेर्नु, 24 गते बेलुकादेखि चाहिँ जेनजीहरूले चाहिँ आक्रमण गरे गरे जेनजीहरू भन्नु नभन्नु नै भनेर रवि लामिछानेलाई जेनजीहरू सबै ओहिरेर खनिएर एकदम चाहिँ तथानाम भनिरहेको थिए रवि लामिछानेलाई खनिरहेका थिए। भनेपछि यतातिर चाहिँ म चाहिँ अब अरूले जे गरे पनि हुने, तपाईँको चाहिँ के छ भने हामीले उजुरै गरे आएन, रवि लामिछानेलाई उजुर गरे आएन भनेर पत्रकारै सम्मेलन गर्दाखेरि पनि छोड्दैन, अब छुटकारा पाउँदैन।
छुटकारा पाएन।
उतातिर प्रमाण मसँग छ भनेर हाउसमा बोलाइ बोलाइ गर्ने गगन थापालाई त्यो चाहिँ संसदीय छानबिन समितिले कतिचोटि फोन गरेको छ, उनीहरूले भने नि त, फोन धेरैचोटि गऱ्यौँ, गगन थापाले त्यो प्रमाण हामीलाई दिनुहोस्, नभए फोटोकपी भने पनि दिनुहोस् भनेर लेखेर पनि पठाएर छ। संसदीय छानबिन समितिले लेखेर पनि पठायो त्यो प्रमाण दिनुहोस् भनेर। तै पनि त उनीहरूले चाहिँ प्रमाण देखाउँ प्रमाण देखाउँ भने होइन गगन थापाले। अब त्यसो गरे पनि हो नि, प्रमाण लुकाए बापत गगन थापालाई चाहिँ कारवाही हुनु नपर्ने त। अब यो चाहिँ त्यो चाहिँ वास्तवमा यो चाहिँ गलत मात्र होइन, उनीमाथि त कहरै वर्षाको हो, वज्रपातै हो, सबै मिलेर सबका सब मिलेका छन्, सबै मिलेका छन्। अब यो चाहिँ मतलब अब 12 भए कान्तिपुर लागेपछि तपाईँलाई नै सिधाइदिन्छ। कान्तिपुर लाग्यो भने लेख्नु तपाईँ पनि अलिकति देखिनुहोस्, सिनमा देखिनुहोस् र कान्तिपुर तपाईँको लागि टार्गेट भएन, कान्तिपुरले तपाईँले सिधाएरै छाड्छ, यो जुनी नै सिधाइदिन्छ। कान्तिपुर लागिसकेपछि त्यो त बरु चाहिँ त्यो गोमन साँपको चाहिँ जहरले बरु बाँच्ला, कान्तिपुर लागिसकेपछि।
तर हिजो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि हिजो राजाले समेत हल्लाउन नसकेको कान्तिपुरका केही व्यक्तिहरूमाथि रवि लामिछानेको आँखा पर्यो, कान्तिपुर हल्लायो भन्ने खालको जुन साहसता थियो नि, अहिले जेनजीको आन्दोलनमा पनि यो सरकारले हत्यारा भनेका व्यक्तिहरूलाई पक्राउ गर्न सकेन, जो अहिले पनि थर्काइरहेका छन्, उनीहरूको लागि चाहिँ रवि नै चाहियो भन्ने खालको आवाज छ नि, यो कतिको उपयुक्त हो?
यहाँ यसो छ हेर्नुहोस्, यहाँ त कुरा के छ भन्नलाई भनेदेखि यहाँ जनताले मागेको त अझ पहिलो नम्बरमा त यो ब्रह्म लुट गर्ने भ्रष्टाचारी देश जम्मै लुटेर लगेर चाहिँ म चाहिँ उहाँ कम्पुचियामा चाहिँ 32 करोड डलरदेखि लिएर भनौँ न चाहिँ म चाहिँ उहाँ स्विस ब्याङ्कमा चाहिँ नेपालीहरूले थुपारेको धन झन् झन् बढ्दै गइरहेछ। त्यस्तै युएईमा तपाईँको चाहिँ म चाहिँ त्यो प्रकाण्ड भन्नेले चाहिँ भनिरहेका छन् होइन, के अरे कति 40 करोड डलर चाहिँ म चाहिँ त्यहाँ उसमा युएईमा लगेर लुकाएको छ प्रचण्डले भनेर भन्दै थियो उसले। अब बाबुराम भट्टराईजीले पनि चाहिँ म चाहिँ भन्दै हुनुहुन्छ यहाँमा यति खाए, यो चाहिँ म चाहिँ क्यान्टोनमेन्टको लडाको गुनामा निकालेको चाहिँ यति अरब जम्मै खाए, तपाईँको चाहिँ म चाहिँ यो बुढी गण्डकीमा चाहिँ 9 अरब खाएको प्रमाण मसँग छ भनेर भन्दै हुनुहुन्थ्यो बाबुराम भट्टराईजीले।
होइन, नेताहरू त एकले अर्कोलाई आरोप मात्रै गर्ने हो, खाना त कोही पनि चोखो त छैनन्। हिजो आजको बालेन्द्र शाह त हिजोको बाबुराम भट्टराई हो नि त। हिजो जसरी बाबुराम भट्टराईले जुन खालको दृढता साथ अगाडि बढ्नु भएको थियो, आज बालेन्द्र शाहले त्यसकै फलोअप गरेको हुन्, हेर्ने हो भने त काठमाडौँभित्रका विकासको लागि त। तर पनि अहिलेको आवश्यकता भनेको रवि हो, रवि बिनाको विकल्प छैन भन्ने जुन एउटा जमात छ नि, त्यो जमातलाई के भन्नुहुन्छ?
होइन, त्यो एक किसिमले देखिया छ, जमात मात्रै होइन, वास्तवमा हामीले देख्दा पनि त्यस्तै हुन्छ। हामी त कसैको मान्छे पनि होइन, त्यो रवि लामिछानेको पार्टीको कुनै मान्छेसँग आजसम्म मैले भेटेको पनि छैन, त्यो पार्टी कार्यालय देखाएको पनि छैन, छुवा पनि छैन भनौँ न एउटा कुरा।
हो।
तर चाहिँ जुन चाहिँ वास्तवमा जमात होइन, एक किसिमले परिस्थिति केलाउनुहोस् न तपाईँ आफै, परिस्थिति केलाउँदाखेरिमा रवि लामिछानेलाई काम गर्न नदिँदा नदिँदैको अवस्थामा पनि उसले गर्न खोजेको हेरौँ। र अहिले यहाँ चाहिँ वास्तवमा चाहिँ भनौँ न यो सधैँ रवि लामिछानेलाई सरापेर बस्ने हाम्रो के अरे ओम प्रकाश अर्याल, खालि रवि लामिछानेलाई सरापेर बस्छ होइन। अनि त्यही ओम प्रकाश अर्याल उहाँ कैलाश सिरोहीलाई त्यो बेलामा कारवाही हुन लाग्यो भनेर रुवाबासी गर्दै पुगिरहेको थियो भनौँ न एउटा कुरा। अब यस्ता मान्छेहरू हेरौँ होइन। अब अर्कोतिर चाहिँ अब कैलाश सिरोहीलाई चाहिँ अब यही भनौँ न, अब जगदीश खरेलको शपथ ग्रहण हुनासाथ सबै काम छोडेर त्यो कैलाश सिरोही कहाँ गएर 2 घन्टा गएको पनि हामीले हेरिरहेको छौँ नि त।
हो।
अरू अन्त त गएन, जगदीश खरेल पनि अन्त त गएन। भनेपछि अब यो पनि हामीले हेरेका छौँ नि, सबैले चाहिँ के भनेदेखि यो चाहिँ कान्तिपुर लाग्यो भनेदेखि सिद्ध्याइदिन्छ भनेर कत्रो डर, कत्रो त्रास, कैलाश सिरोहीको चाहिँ कत्रो डर रहेछ, कत्रो त्रास रहेछ होइन। बरु गोमन साँपको जहरलेबाट बाँचिएला, कान्तिपुर लाग्यो भने बचिँदैन भनेर कत्रो डर रहेछ नि त। यो जगदीश खरेल पनि शपथ ग्रहण गर्न साथ ती त गयो, अन्त त गएन।
भनेपछि अहिलेको सरकार कान्तिपुरले चलाएको हो त?
त्यसो चाहिँ नभनौँ, तर कान्तिपुरको त्रास चाहिँ भयङ्कर छ, कान्तिपुरको त्रास चाहिँ भयङ्कर छ। किनभनेदेखि त्यसै भएर त कैलाश सिरोहीलाई कारवाही हुन लाग्यो भनेर युवराज घिमिरे लगायत उ त्यो हाम्रो चाहिँ राप्रपाको अध्यक्ष हुनुहुन्न राजेन्द्र लिङ्गदेनजी, उहाँ पनि रुवाबासी गरिरहनु भएको थियो, उहाँ पनि राजेन्द्र लिङ्गदेनजी पनि कैलाश सिरोहीलाई कारवाही हुन लाग्यो भनेर उहाँ रुवाबासी उहाँ पनि गरिरहनु भएको थियो। भनेपछि त कति त्रास रहेछ त मान्छेहरूलाई, उनीहरूको चाहिँ पुरा मनोवैज्ञानिक कब्जा त भयङ्कर रहेछ नि त उनीहरूको त।
अब हामी उसो त भिडियोको अन्त्यमा छौँ। तपाईँलाई पूर्व सिडिएको हिसाबले मैले प्रश्न गरेँ, तपाईँले पठाउनु पर्ने सन्देश रवि लामिछानेलाई केही छ?
रवि लामिछानेलाई त केही छैन। अब चाहिँ नि रवि लामिछानेले गरेका कुराहरूमा त्यस्तो आपत्ति गर्नुपर्ने कुराहरू त हामीले अहिलेसम्म केही देखाएको छैनौँ। बरु चाहिँ के छ भन्नलाई भने रासपामा अब अलिकति उहाँहरूले अब त्यो बेलामा सुरुमा हाउमा अब कस्ता कस्ता मान्छेहरू चाहिँ बटुल्नुभयो होइन, अब गर्नुभयो, कस्ता कस्ता मान्छेहरू जम्मा गर्नुभयो, अलिकति अब उपरान्त चाहिँ त्यसबाट चेत्नु होला भन्ने एउटा कुरा। किनभने त्यो बेलामा चाहिँ मान्छेहरू चाहिँ जति समेट्नुभयो, समेटिन आए ती सबै उपयुक्त पात्र थिएनन् भन्ने कुरा चाहिँ हामीले देख्यौँ। मुकुल ढकाल जस्ता पात्रहरू अरू पनि छन् यहाँ, मुकुल ढकाल जस्ता पात्रहरू। अब यो तोसीमाजीकै बारेमा पनि यहाँ प्रश्न उठाइरहेछन्, तोसीमाजी पनि होइन होइन मैले मेरो मनसा त्यस्तो होइन भनेर फेरि प्रश्न दिन थाल्नु भएको छ। भनेपछि अब मुकुल ढकाल जस्ता चाहिँ नि त्यस्ता व्यक्तित्वहरूलाई समेटेर विश्वास गरेर अब त्यो बडो अलिक ख्याल गर्नु होला भन्ने कुरा बाहेक उहाँलाई त भन्ने कुरा केही छैन। तर अब रासोपाकै हकमा पनि रासोपाप्रति एउटा जनताको भनौँ रवि लामिछानेको कारणले रासोपाप्रति जनताको चाहिँ जुन एउटा माया भनौँ, निकटता भनौँ, अपनत्व जुन बढाएको छ त्यसमा ती रासोपाकै नेताहरूले रासोपालाई सिद्ध्याउँछन् कि भन्ने चाहिँ हामीलाई चिन्ता लागिरहेको छ। त्यति मात्रै हो। परिवारकै छोराछोरीहरू छन् त होइन, अब नेपो किड्स र नेपो बेबी भनेर उनीहरूले भन्थे होइन, भन्थे, तर उनीहरू आफै नेपो किड्स छन् धेरै त फेरि त्यसमा नेपो किड्स छन् धेरै त।
हो।
तर तैपनि जे होस् यो त जनताको चाहिँ माग त हो नि, राष्ट्रको आकाङ्क्षा त हो नि। अब त्यही काममा चाहिँ हात हाल्न किन डराएको अहिलेको सरकार? अहिलेको सरकार त डराउनु नपर्ने थियो। किन भन्नाले यो सरकार त जनताको चाहिँ साथ पाएको, जनताको शक्ति पाएको, जनताको चाहिँ भावना बुझेको, जनताले साथ दिएको, भावनात्मक हिसाबले पनि साथ दिएको, जनता पुरै साथ दिन्छ त्यो काममा। त्यो काममा लाग्ने हो भने जनताले पुरै साथ दिन्थ्यो, राष्ट्रले साथ दिन्थ्यो र उनीहरूको नाम पनि रहन्थ्यो, यो ऐतिहासिक काम पनि हुन्थ्यो, राष्ट्रलाई चाहिँ म चाहिँ ठुलो त्राण पनि हुन्थ्यो। तर त्यही काम चाहिँ हात हालेर यिनीहरूले।
तर यतिको तपाईँले भन्नुभएको जस्तै जनताले यति धेरै सपोर्ट गरेको भोलिको इतिहास लेख्नलाई चाहिँ बालेन्द्र शाहलाई पटक पटक प्रधानमन्त्रीको अफर गर्दा किन खानु भएन होला?
होइन, उहाँले प्रधानमन्त्रीको अफर खानु भएन। राजालाई चाहिँ गए, राजा कहाँ गए, राजाले पनि चाहिँ माधव कुमार नेपालको चाहिँ भन्नुभयो नि, माधव कुमार नेपालले अब त्यो बेलामा 25-26 गते, भाद्र 25-26 गते त्यो एउटा अन्यल अत्यन्त शून्य भन्दा नि महाशून्य अन्यलको स्थितिमा अनि यो कुरा आयो, राजा ज्ञानेन्द्रलाई गर्ने हो कि त ल्याउने हो कि त भन्ने कुरा चाहिँ आयो। आएपछि त्यो कुरामा पनि लौ त त्यसो आएदेखि गरौँ त भनेर त्यो चाहिँ एउटा सहमतिमा पुगेर त्यसपछि प्रस्ताव पठाएको भनेर भन्नुभयो त, प्रस्ताव पठायो। तर उहाँले चाहिँ अब इन्कारै गर्नु, उहाँले के भन्नुभयो भने सबै पार्टीहरूको कन्सेन्ट नभइकन म जान्न, सबै पार्टीहरूको कन्सेन्ट नभइकन जान्न एक, अनि धमिलो अहिले त्यत्तिकै जाने हो भने धमिलो पानीमा माछा मार्न गए जस्तो हुन्छ भन्ने कुरा पनि गरे।
आफ्नै पौरखले आउने राजाको तर्क।
होइन, अलिकति अस्वाभाविक ढङ्गले जान्न भन्ने किसिमको थियो नि, अस्वाभाविक ढङ्गले जान्न भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अब भनेपछि एउटा कुरा के छ भन्नलाई भने त्यो चाहिँ त प्रधानमन्त्रीमा उहाँले चाहिँ उहाँ पन्छिनुभयो भन्ने कुरालाई त्यसलाई अलिकति बुद्धिमत्तापूर्ण नै भन्छु म त। किन भन्नलाई भने त्यो वास्तवमा त्यो अलिकति परिपक्व व्यक्ति नै चाहिन्थ्यो त्यहाँ, होइन? राष्ट्रको चाहिँ एउटा चाहिँ जिम्मेवार, अति जिम्मेवार शीर्षस्थ व्यक्तित्व भनेको अलिकति परिपक्व देखिने व्यक्ति पनि चाहिन्छ।
त्यसो भए अहिलेको नेतृत्व गर्नलाई बालेन्द्र शाह अलिकति अपरिपक्व हो त?
उहाँको चाहिँ के छ भन्नलाई भने अहिले जुन किसिमले यो जुन बाटै पक्रनु भएन, बाटो गर्नुपर्ने एउटा काम, एउटा जेनजीको पनि माग त्यही थियो, भ्रष्टाचारै त थियो, जनताको पनि माग त्यही हो, राष्ट्रको आकाङ्क्षा पनि त्यही हो। त्यही काम चाहिँ अल्पत्र छोडेर त्यो काम गर्नै नचाहेर त्यो त पन्छाएको देख्दा त अपरिपक्वता मात्र होइन, यो त इतिहासले सराप्ने काम भइरहेछ।
भोलिको दिनमा अब यसरी नै जाने हो भने बालेन्द्र शाह देशको प्रधानमन्त्री बन्ने कुनै छाँटकाट देख्नुहुन्छ? भविष्य छ उहाँको राजनीतिकमा?
अब राजनीतिमा त सम्भावना जे पनि हुनसक्छ हुन त, किनभने people's memory is very short, यो पोलिटिकल साइन्समा एउटा त्यो सूत्रवाक्य छ, people's memory is very short भन्ने छ। त्यसले गर्दाखेरिमा अब कत्रा कत्रा जघन्य अपराधहरू त चाहिँ जनताले क्षमा गरिदिँदो रहेछन्। जसरी 2072 सालमा केपी ओलीलाई क्षमा गरेको थियो। 2072 सालमा तपाईँको के थियो भन्नलाई भने केपी ओली त महाकाली सन्धिको हिमायती, महाकाली सन्धिको भनेर त्यो केपी ओलीलाई चाहिँ महाकाली सन्धिको यही हो भनेर चाहिँ त्यसरी भनिरहेका ठाउँमा अब त्यही केपी ओलीलाई होइन अब त चेन्ज भएछ, किनभने नाकाबन्दीको बेलामा उनले स्ट्यान्डले अब त राष्ट्रको माया गर्न थालेछन्, राष्ट्रवादी भएछ भन्ने किसिमले जनताले त्यो बेला त अलिकति जनताले अलिकति पल्टेका हुन्, केपी ओलीलाई सहानुभूति दिन थालेका हुन्। त्यो बेलामा चाहिँ कहाँ अब चाहिँ राष्ट्रघाती भनेर चाहिँ भनिरहेका ठाउँमा राष्ट्रप्रति गद्दारी गरेको व्यक्ति गद्दार भनेर भनिराखेको केपी ओलीलाई तपाईँको चाहिँ त्यो बेला नाकाबन्दी भएको बेलामा स्ट्यान्ड लिएको देखेपछि ओहो केपी ओली फर्केछ, अब फर्केछ, अब चाहिँ राष्ट्रतिर फर्क्यो, राष्ट्रले माया गर्न थाल्यो भनेर जनताले फेरि त्यसरी पनि आएका छन्। त्यसले गर्दाखेरि के छ भने त्यो महाकाली सन्धिमा गद्दार भनेको केपी ओली अब यहाँ चाहिँ म चाहिँ यो नाकाबन्दीमा स्ट्यान्ड लियो भनेर जनताले फेरि क्षमा गरे भनौँ न।
भनेपछि तसर्थ त्यसरी नै हेर्ने हो भने भोलि बालेन्द्र शाहको पनि बाटो चाहिँ छ।
अनि यो त अब धेरै ठुलो काण्ड पनि होइन नि, कहाँ महाकाली सन्धि त्यत्रो राष्ट्रघाती नै हो त्यो त। त्यो मैले चाहिँ नि राष्ट्रपति गद्दारी नै गरे त होइन नि, राष्ट्रपति गद्दारी चाहिँ गरे होइन, तर अब प्रश्नहरू चाहिँ उठेका छन्, जस्तो एउटा कुरा के छ भन्नलाई भने अब उनी नै हो सेन्ट्रल बेरिङमा भन्ने कुराको चाहिँ नि अब भाद्र 24 गते 3:45 बजेको जुन छ, भाद्र 24 गते 3:45 बजेको होइन, 3:45 बजेको चाहिँ जुन स्ट्याटसले के जनाउँछ भन्नलाई भने उनी नै सेन्ट्रल बेरिङमा छ भन्ने जनाउँछ। र भएको मान्छेले अहिले मुख्य काम चाहिँ छोडिराखेको छ भनेपछि त यसमा उनी बोलिराखेका छैनन्।
होइन, उनी नै त्यो सेन्टर बेरिङमा थिए भने अब कसरी चाहिँ विश्वास गर्न सकिन्छ? हिजो फेरि सबै छाता छुल्ल बनाइदिए उनले। त्यो राति स्ट्याटस लेख्नुको कारण म कोहीसँग पनि छैन है, मेरो कसैसँग सम्बन्ध छैन भन्न खोजेका हुन् कि अर्थात् साँच्चीकै फेरि अर्को पुस्तालाई उकासेका हुन्?
अब यो त्यही त उहाँको चाहिँ त्यो सनक हो कि के हो, कहिलेकाहीँ चाहिँ भनौँ न एकचोटि चाहिँ नि अब उहाँको श्रीमतीको चाहिँ गाडी चाहिँ रोक्यो अरे भनेर उहाँ सिंहदरबार जलाइदिन्छु भने त्यो पनि एउटा लुज टकै थियो होइन, त्यो पनि एउटा लुज टक भनौँ अलिकति चाहिँ मतलब त्यस्तै किसिमको थियो नि होइन, त्यो त एउटा लुज फङ्सन। त्यो पनि काम चाहिँ कस्तो भन्नलाई भने त्यो आलो काँचो केटाकेटीले जस्तो होइन, बुद्धि नपुर्याएको काम जस्तो त्यस्तो काम त त्यहाँ पनि भएको। अब त्यस्तो चाहिँ वास्तवमा अलिकति चाहिँ उहाँको बेला बेलामा यस्ता चाहिँ म चाहिँ देखिया छ। अब यो कुरा बेग्लै कुरा भयो। अब तपाईँले भन्नुभयो जस्तो यत्तिकैमा उनको चाहिँ राजनीतिक भविष्य सिद्धिन्छ भन्ने कुरा चाहिँ होइन, तर कुरा के छ भने कुरा अर्कै छ। कुरा के छ भन्नलाई भने राजनीति नै गर्ने हो भने, जनतामा बढीभन्दा बढी जानुपर्छ, जनतामा घुलमिल हुनुपर्छ। जसरी एउटा कुरा भनौँ न, जनतामा घुलमिल हुन जानेको भनेको रवि लामिछाने जनतामा अहिले चाहिँ यो ज्ञानेन्द्र र जनतामा घुलमिल त उनी थिएनन्, तर अहिले पछिल्लो कालमा ज्ञानेन्द्र पनि जनतामा घुलमिल भइरहेछ।
हो, थाहा पाए।
उनले बुझेर होला, पहिले त होइन, पहिले त यिनी पनि पहिलेका चाहिँ ज्ञानेन्द्र सम्झने भने त अर्कै हो, तर अहिले पछिल्लो कालमा त जनताको मान्छे भएर आइरहेछन्। त्यसो हुनाले राजनीतिमा लाग्ने मान्छे, राजनीतिमा जाने मान्छेले चाहिँ बढीभन्दा बढी जनताको साथमा रहनुपर्छ, जनतासँग घुलमिल हुनुपर्छ, जनतासँग बढीभन्दा बढी नजिक हुनुपर्छ।
पछिल्लो समय काठमाडौंका स्वतन्त्र मेयर बालेन्द्र शाह, युवा पुस्तामा लोकप्रिय मेयर बालेन्द्र शाह भनेर चिनेका व्यक्तिले मध्यरातमा लेखेको स्ट्याटससँग केन्द्रित रहनेछौँ। हामीसँग कुरा गर्नको लागि पूर्व सिडिओ आनन्दराम पौडेल हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ? के छ, हिजो मध्यरातमा बालेन्द्र शाहले लेखेको स्ट्याटसले कुनै तहलका मिचेको पिटेको छ कि छैन? अहिले त बालेन्द्र शाहको स्ट्याटसले त निकै ठुलो रूपमा हलचल मचाएको छ।
होइन, यसो छ, बालेन शाहजीको चाहिँ के भयो भने त्यो स्ट्याटस मैले हेरेँ, राति लेख्नु भएको छ, राति पनि मध्यराति होइन, 12 बजीतिर लेख्नुभएको, तर आधा घन्टापछि पौने घन्टापछि त त्यो त फेरि चाहिँ डिलिट पनि गर्नुभएको छ, तर धेरैले स्क्रिनसट राखेको छन्। मैले हेरेँ त्यो त्यहाँनिर चाहिँ त्यो पुरै हेरेँ मैले। अब यसमा यस्तो छ, हेर्नुहोस् कस्तो हुन्छ भन्नाले भनेदेखि हामीले कस्तो हुन्छ भने व्यवहारका कुराहरूमा, व्यवहारमा कुराहरूमा हामीले चाहिँ के छ भनेदेखि त्यो तपाईँले सही काम गरेर मात्रै पुग्दैन, सही ढङ्गले गरेको पनि हुनुपर्छ होइन। गलत ढङ्गले गरे पनि, गलत तरिकाले गरे पनि होइन, उसले गलत तवरले गरे पनि होइन, तर काम त सही हुन गएको छ नि भन्ने एउटा कुरा हो।
हजुर। ओहो,
तर काम गर्ने प्रक्रिया त्यो काम गर्ने सही ढङ्गले गरेको पनि हुनुपर्ने भन्ने कुरा। त्यस्तै उसले भनेको कुरा सही भए तापनि यहाँ एउटा कुरा के हुन्छ भन्नलाई भनेदेखि हामीले बेहोरामा आउने हो क्या, शब्दमा शालीन हुने हो, शब्दमा शालीनता बेहोरामा आउनुपर्छ। हामीले भन्नुपर्ने जे हो, हाम्रो आउनुपर्ने कुरा के हो, हामी भन्नुपर्ने जति बाँकी नराखेर भन्ने केमा बेहोरामा आउनु पर्यो, बेहोरामा आउनु पर्यो।
होइन, यस्ता खालका तुच्छ शब्दहरू छ नि जो उहाँको गरिमामय पदले त स्वीकार्दैन।
हो, त्यही भन्न खोजेँ मैले।
हो, यस्तोमा चाहिँ तपाईँ एउटा सिडिओ भइसकेको हिसाबले एक्सन के हुन्छ?
होइन, एक्सनको कुरा भन्दा पनि यो एउटा यसो हेर्नुहोस्, यो हाम्रो चाहिँ म चाहिँ सामाजिक व्यवहारका कुराहरू हुन्छन्, यो हाम्रो सभ्यताका कुराहरू हुन्छन् होइन, यो एउटा चाहिँ संस्कारका कुराहरू हुन्छन्। तपाईँका धेरै देशहरू आफ्नो चाहिँ ख्याति कमाएका छन् संस्कारको मामलामा, सभ्यताको मामलामा, शिष्टताको मामलामा। तपाईँ भनौँ न, तपाईँको चाहिँ न्युजिल्यान्ड भनौँ, स्विडेन भनौँ, जापान भनौँ, दक्षिण कोरिया नै भनौँ, तपाईँको बेलायत नै भनौँ, अब धेरै देशहरू छन् जो चाहिँ वास्तवमा त्यहाँ चाहिँ यस्ता तुच्छ शब्दहरू प्रयोग हुँदैन। त्यहाँ चाहिँ वास्तवमा उनीहरू पनि गर्न भन्नुपर्ने कुराहरू किन बाँकी राख्थे, उनीहरूले भन्नुपर्ने कुराहरू भनिहाल्छन्, मजाले भन्छन्, तर शब्दमा एकदम शालीनै हुन्छ, एकदम शिष्टाचार राखेरै भन्छन्। भन्नुपर्ने कुराहरू कडाइ कुराहरू कडाइसँग भनिराखेका हुन्छन्, तर शब्द चाहिँ गजब हुन्छ उनीहरूको, शब्द चाहिँ एकदम शब्द चयनमा
शब्द चयन चाहिँ अहिले भनेपछि बालेन्द्र शाहले शब्द चयन गर्नको लागि ठुलो भुल गरे, तसर्थ उहाँको आलोचना भयो।
एकदमै भुल गर्नुभयो, त्यो गलतै गर्नुभयो त्यस्तो
तर यो अहिले जेनजीले त यही शब्द फेरि रुचाए हो, जेनजीले चाहिँ यही शब्दलाई रुचाए।
हजुर।
साँच्चीकै जेनजी भनेको यो फ्याक्ट हुनुपर्छ हरेक कुरा भन्ने खालका प्रतिक्रिया आउन थाले कि
होइन, यसो छ हेर्नुहोस्, फ्याक्ट भन्दैमा कुरा के छ भनेदेखि नि अब यहाँ हामीले सबैले त्यही गर्ने त हो नि भन्दै त्यही भन्दै गर्ने त हो नि। जस्तो एउटा कुरा कस्तो भन्नलाई भने एउटा एकदमै बिग्रेका आइमाहरू हुन्छन् नि, बिग्रेका आइमाहरूले एकदम चाहिँ त्यस्तै किसिमले चाहिँ म चाहिँ कुरा गर्छन् कि, त्यस्तै किसिमले अब चाहिँ म चाहिँ अब आओस् न त त्यो पनि आउँछ भने आओस्, त्यो पनि आउँछ भने आओस् भने जस्तो कुरा के, त्यस्तो सहज कुरा गर्छन्। अब तर हाम्रो चाहिँ पाच्य हुँदैन नि त। अब त्यस्तै किसिमले चाहिँ म खुलेर कुरा गर्ने हो भनेदेखि त तपाईँको सबैको त्यही हो चलन, त्यही हो, सबैले त्यही गरिराखेका छन्, सबैले त्यही गरिरहेका छन्, अनि भन्नलाई चाहिँ किन भनेर भने जस्तो कुरा त गर्नु भएन।
यो यस्तो नि भयो। अहिले सामाजिक सञ्जालमा बालेन्द्र शाहको मध्यरातको स्ट्याटस लेख्नु, स्क्रिनसट सार्वजनिक हुनु, भाइरल हुनु, तसर्थ डिलिट हुनाले ज्योति मगरको यति बेला चर्चा भएको छ। हिजो ज्योति मगरलाई समाजले हेर्ने दृष्टिकोण अलिक फरक थियो होला, तर अहिलेको टिप्पणी अनुसार चाहिँ उहाँ चाहिँ साँच्चीकै बौद्धिकता रहेछ, बालेन्द्र शाहभन्दा त ज्योति मगर उत्कृष्ट रहेछ भन्ने खालका टिप्पणी आए नि।
अब यो यसो चाहिँ कहिलेकाहीँ त्यस्तो चाहिँ पर्न गएको कुरा हामीले समग्रमा हेर्नुपर्छ, समग्रमा होलिस्टिक भन्छ नि त, होलिस्टिकमा हेर्नुपर्छ, समष्टिमा हेर्नुपर्छ, व्यष्टिमा अथवा टुक्रामा हेरेर हुँदैन। टुक्रामा
हजुरले बालेन शाहलाई हेर्दा कसरी हेर्नुहुन्छ?
होइन। बालेन शाहलाई हामीले यस्तो भयो हेर्नुहोस्, बालेन शाहलाई सुरुमा उहाँको उम्मेदवारी आउँदाखेरि, उहाँको नाम आउँदाखेरिमा हामीले अर्कै किसिमले सोचेका थियौँ पहिला सुरुमा, अब अर्कै किसिमले उहाँलाई हामीले सुरुमा त एक्सेप्ट गरेका थिएनौँ।
ए पल्लरे भयो।
त्यति मात्र होइन, उहाँको परिवार, उहाँको बुवाको बारेमा पनि अलिअलि थाहा थियो हामीलाई। बुवा चाहिँ म चाहिँ यो आयुर्वेद विभागमा चाहिँ माथिल्लै तहको अफिसर हुनुहुन्थ्यो, सहसचिव लेभलको भनौँ न, नरदेवीमा प्रमुख पनि हुनुहुन्थ्यो। अनि उहाँको बारेमा पनि अलिअलि थाहा थियो हाम्रो, उहाँको चाहिँ लुज क्यारेक्टरको पनि अलिअलि थाहा थियो, उहाँको पनि अलिअलि थाहा थियो। अनि त्यसपछि बालेनजी अब एउटा हुने खाने परिवारको, सम्भ्रान्त परिवारको, उहाँको बुवाको पनि अब अलिअलि थाहा भएको यी सब कुराले गर्दाखेरिमा अनि त्यसपछि चाहिँ म चाहिँ ऱ्यापर भनेर नै आयो, पहिला त ऱ्यापर भनेर नै आयो।
हो हो।
अब यी सब कुराले चाहिँ एउटा ऱ्यापर हाम्रो चाहिँ राजधानीको चाहिँ मेयर ऱ्यापर हुन्छ र भने जस्तो पनि सुरुमा त त्यसरी नै लाग्यो। तर पछि के देख्यौँ हामीले भन्नलाई भने देख्यौँ जब चाहिँ म चाहिँ उहाँले आफ्नो चाहिँ भिजनहरू राख्नुभयो, भिजन राखिसकेपछि हामीलाई के लाग्यो भने यतिको भिजन भएको त को छ र, यसलाई कसरी गर्ने, समस्या के हो भन्ने पहिचान पनि गरेको छ र त्यो समस्याको निदान के हो र कसरी गर्ने भन्ने पनि उपाय पनि त्यहाँ दिएको छ उहाँले।
भनेपछि बालेन्द्र शाहको व्यक्तिगत भन्दा पनि उहाँको सिद्धान्तले हजुरको मन जित्यो।
होइन, व्यक्तिगत पनि लागेको थियो त्यो बेला। व्यक्तिगत पनि कस्तो भन्नलाई भने उहाँले जुन प्रतिस्पर्धीहरूसँग चाहिँ जम्का भेट हुँदाखेरिमा गरेका व्यवहारहरू, अब त्यो टेलिभिजनमा चाहिँ म चाहिँ सँगसँगै राख्दाखेरिमा सँगसँगै प्रतिस्पर्धीहरूसँग राख्दाखेरिमा उहाँले प्रतिस्पर्धीहरूलाई गरेको व्यवहार जुन थियो सम्मानजनक थियो, सम्मानजनक, एकदम शिष्टाचार थियो।
व्यवहार भनेपछि सुरुवाती उम्मेदवारीको चरणमा उहाँले बालेन्द्र शाहले देखाउनु भएको व्यवहार र हिजो मध्यरातमा देखाएको व्यवहार फरक छ।
त्यो अर्कै बालेन जस्तो लाग्यो मलाई त। त्यो बेलामा त उहाँले गजबै शिष्टाचार देखाउनु भएको, संस्कार देखाउनु भयो, उच्च संस्कार देखाउनु भएको है। अनि हामी चाहिँ ओहो यत्रो संस्कारित मान्छे गजब लाग्यो, हामी त प्रभावित भएको। किन भन्नालाई पनि प्रतिस्पर्धीसँग गरेको व्यवहार हामीले गजब लाग्यो। उहाँले चाहिँ म चाहिँ त्यो केशव स्थापित जम्का भेट हुँदाखेरि गरेको व्यवहार, अनि हाम्रो ऊ चाहिँ म चाहिँ के सृजना सिंह प्रतिस्पर्धी उहाँसँग गरेको व्यवहार पनि हामीले हेरेका थियौँ। र उहाँले चाहिँ मात्र टेलिभिजनमा बोल्दाखेरिमा पनि उहाँले बोल्दाखेरिमा चाहिँ त्यो बोल्ने शैली सबै कुराहरू हेरेका थियौँ हामीले। ओ यतिको चाहिँ मान्छे भनेर हामीले त्यसपछि प्रभावित भएर त्यसपछि बल्ल बालेनको पक्षमा हामी उभिएका। बालेनको पक्षमा उभिएको तिन चारवटा कारण, एउटा त उहाँले भिजन देखाउनु भयो, के गर्ने, समस्या के हो भन्ने छ, समाधान निदान के हो भन्ने छ, र त्यसको उपाय पनि छ कि वे आउट पनि छ। र त्यसरी वे आउट समेत आएको मान्छे भनेपछि त यो चाहिँ गर्छ है भन्ने एउटा त्यो पनि हो। र भिजन देखेर अनि उहाँको चाहिँ व्यवहार हेरेर, उहाँको चाहिँ संस्कार हेरेर, संस्कार हेरेपछि अनि त्यसपछि उहाँको चाहिँ एउटा भनौँ न ट्यालेन्सी पनि हेरेर त्यसपछि बल्ल पत्याएको हामीले।
अनि अब यति धेरै पत्याउनु भयो हजुर बालेन शाहको पारिवारिक नजिक पनि हुनुहुन्छ, एक हिसाबले चिनजान भयो तपाईँ।
यी नजिकै त हो नि, यी त हो नि, यी त हो उहाँको।
अब चिनजान पनि राम्रोसँग छ। हिजो रातिको त्यो स्ट्याटस पछि तपाईँले मान्नुभएको बालेन्द्र शाह, तपाईँले चिन्नुभएको बालेन्द्र शाहभन्दा फरक देखेपछि उहाँको बुवालाई हजुरले कल गर्नुभयो?
होइन, बुवासँग मेरो व्यक्तिगत सम्बन्ध त छैन, तर मलाई सबै थाहा छ, छन चाहिँ बेग्लै कुरा हो, सबै थाहा छ होइन, पहिलेदेखि नै थाहा छ, त्यो बेग्लै कुरा हो। तर हाम्रो चाहिँ उहाँसँग पर्सनल टच चाहिँ भएको होइन, कनेक्सन चाहिँ छैन। यी नजिकै त छ उहाँहरू पनि, यी नजिकै छ।
अब तपाईँ एउटा हिजो जिम्मेवारी पदमा बस्नु भएको मान्छे, व्यक्तिले लेखेको स्ट्याटसको भरमा उहाँको विभिन्न खालका आलोचना हुन्छ नि, टिप्पणी गर्छन्, त्यो उपयुक्त हो कि होइन? बालेन्द्र शाहले लेखेको स्ट्याटसको कारण उहाँको चरित्रसँग यति बेला प्रश्न उठिरहेको छ।
त्यो उठ्छ, किन उठ्छ भन्नलाई भनेदेखि मान्छेको चाहिँ संस्कार चाहिँ म चाहिँ के चाहिँ देखिने भनेको चाहिँ नि उहाँ उसको अभिव्यक्तिमा, उसको शब्दमा नै हो, उसको शब्दमा व्यवहारमै देखिने हो, उसको संस्कार देखिने भनेको त्यहाँबाटै हो। शब्द कतिको संस्कारित व्यक्ति छ भन्ने कुरा हेर्न पर्यो भने उसका शब्दहरूबाटै, अभिव्यक्तिबाटै हेरिन्छ, उसका व्यवहारबाट, आचरणबाटै हेरिन्छ। सबभन्दा पहिले त शब्दबाटै हो।
हिजो राति उहाँले लेखिसकेपछि हिजो अस्ति जसरी बालेन्द्र शाह ट्यापे हो, गजडी हो, उनी चाहिँ गाँजा खान्छन्, भाङ खान्छन्, अर्थात् उनले लेखेको स्ट्याटस राति नसामा लेख्छन् भन्ने खालका जुन व्यक्तिहरू थिए नि, उहाँहरूको लागि थप हौसला र बल पुग्ने गरी लेख्नुभयो कि।
भयो भयो, त्यसरी भयो, एकदमै भयो। र अर्को कुरा के पनि थियो भने चैत्र 24 गते, अब त्यो पनि स्ट्याटस डिलिट गर्नुभयो कि 24 गते 3:45 बजे एउटा स्ट्याटस चाहिँ आयो, के अरे भाद्र 24 गते, भाद्र 24 गते है, सरी, भाद्र 24 गते 3:45 बजे उहाँको स्ट्याटस आयो।
22 गतेपछि 24 गते आए, 23 गते आएन,
24 गते, 24 गते 3:45 बजे, भाद्र 24 गते
जति बेला सम्पूर्ण संरचना ध्वस्तको अवस्थामा थियो।
ध्वस्त भइरहेको थियो। अनि त्यो बेला उहाँको स्ट्याटस मैले आइपुग्न मैले नै हेरेँ र त्यहाँ चाहिँ उहाँले के लेख्नुभयो भनेदेखि प्रिय जेनजी मित्रहरू, जेनजेड मित्रहरू, अब चाहिँ म चाहिँ हत्याराले राजीनामा गरिसकेकै छ, अब तपाईँहरू चाहिँ म चाहिँ अब ऊ गर्नुहोस्, आफूलाई चाहिँ जिम्मेवार हुनुहोस्, थामिनुहोस्, अब चाहिँ म चाहिँ अब राष्ट्रको जिम्मेवारी बोध गर्नुपर्छ, राष्ट्रको जिम्मेवारी लिनुपर्छ। अब तपाईँहरू तुरुन्तै चाहिँ म चाहिँ सिएनसीसँग अथवा चाहिँ प्रधान सेनापति लेख्नु भएको थियो, प्रधान सेनापतिसँग तुरुन्तै चाहिँ भेट्न पुगी गइहाल्नुहोस् भनेर लेख्नुभयो। र पुनश्च जस्तो गरेर ल फेरि अर्को एउटा थप वाक्य तल लास्टमा के प्रतिनिधि सभा प्रतिनिधि सभा विघटन चाहिँ कुनै पनि हालतमा नछोड्नु होला भनेर लेख्नु भएको थियो होइन। अनि र त्यही अनुसार उहाँले भनेअनुसार जे जे भने त्यही अनुसार चाहिँ नि भइरहेको थियो कि भइरहेको थियो भन्दाखेरि चाहिँ कस्तो भन्नलाई भने त्यसो भए त के हो त यो चाहिँ वास्तवमा उहाँ नै हुनुहुँदो रहेछ सेन्ट्रल बेरिङमा, सेन्ट्रल बेरिङमा त उहाँ पो हुनुहुन्छ, सबै यो चाहिँ जम्मै बालेनजी पो सेन्ट्रल बेरिङमा हुनुहुँदो रहेछ, केन्द्रमा शीर्षस्थ केन्द्रमा त उहाँ पो हुनुहुन्छ, मुख्यत अदृश्य सत्ताको चाहिँ केन्द्रमा त उहाँ पो होइन, सत्ताको कमानमै यो आन्दोलनको चाहिँ सत्ताको कमानै उहाँको हुनुहुँदो भन्ने त्यो देखिँदै थियो होइन।
जेनजीको अदृश्य शक्ति।
अनि त्यो देखिँदाखेरिमा अब यहाँ प्रश्न त अब कस्तो भयो भन्नलाई भने उहाँ आफू यो चाहिँ म चाहिँ आन्दोलनमा केही कुराहरू चाहिँ प्रश्न त उठेको छ आन्दोलनमा। जस्तो एउटा कुरा भनौँ न, मैले तत्कालै एउटा चाहिँ म चाहिँ के भयो भन्नलाई भने एकजना प्रोफेसरसँग भेट भयो मेरो 25-26 गतेतिर हो, 25-26 गते, 26 गतेतिर यी प्रोफेसरसँग भेट भयो। त्यो चाहिँ साइन्सको प्रोफेसर थिए र उहाँसँग मैले भने यो आगो यसरी चाहिँ नि त्यसरी मान्छे चाहिँ हतार हतारमा चाहिँ म चाहिँ हाउमा हतार हतारमा आगो लगाएर यत्र संरचनाहरू हर त्यत्रो चाहिँ आगोको लप्का यो चाहिँ हतार हतारमा त्यसरी चाहिँ आश्चर्य लागिरहेछ भनेर मैले भने यो यसो छ हेर्नुहोस्, तपाईँले +2 को साइन्सको विद्यार्थी, +2 को साइन्सको विद्यार्थीलाई पनि थाहा हुन्छ आगो हर हर्ती लगाउनलाई के के चाहिन्छ भन्ने कुरा, म्याग्नेसियम चाहिन्छ, अर्को के चाहिन्छ भनेर अर्को पनि भन्यो। यो भयो भने आगो चाहिँ हर हर्ती बढ्छ, यसरी बढ्छ, आगोको लप्का यसरी बढ्छ, त्यो थामिन नसक्नु एउटा तीव्र गतिमा बढ्छ, थामिन नसक्नु भएर बढ्छ भनेर उहाँले भन्नुभयो। र यसरी चाहिँ वास्तवमा उहाँले भनेअनुसार चाहिँ के लाग्यो भन्नलाई भने त्यसो भएदेखि चाहिँ यो जुन यत्र यत्र संरचनाहरूको लागि त त्यो प्रयोग भयो होला त भने हुनसक्छ त्यो त भन्ने कुरा। अब
तर यो आगोको कुरामा आगो निभाउन महानगर गएन, महानगरको दमकल ढिलो गयो भन्ने खालको जुन पूर्व सरकारले नै आरोप प्रत्यारोप प्रश्न गरिरहे, तर बालेन्द्र शाह अर्थात् महानगरको मात्र जिम्मेवारी त थिएन होला नि त आगो निभाउने। सरकार आफै राजीनामा दिए पनि त सरकारले पनि त आफूमाथि लागेको, आफ्नो जिउमा लागेको आगो त निभाउने नैतिकता त सरकारको पनि थियो होला।
अब त्यही त, अब दमकल कसको अन्डरमा, दमकल कसको अन्डरमा छ भन्ने कुरा हो। दमकल त वास्तवमा चाहिँ के छ भने स्थानीय सरकारकै अन्डरमा राख्ने हाम्रो प्रचलन छ पहिलेदेखि नै, उहिलेदेखि नै स्थानीय सरकारकै अन्डरमा दमकलहरू राखिने पहिले
सिंहदरबारभित्र दमकलै छैन त त्यसो भए?
होइन। त्यहाँभित्र त्यो चाहिँ के छ भन्नलाई भने आगो निभाउने चाहिँ त्यो हुन्छ नि उसको चाहिँ घर घरमा आगो निभाउने त्यो चाहिँ नि के अरे फायर एक्सटिङ्गुइसर के भन्छ होइन, त्यो त अब घर घरमा त्यो त राख्नै पर्ने हो, त्यो त नराखिकन त्यत्रो संरचना बन्दै बन्दैन, त्यो बेग्लै कुरा हो।
इमर्जेन्सी
दमकलको हकमा चाहिँ म तपाईँलाई एउटा कुरा भनिहालौँ है, तमसोमा ज्योतिर्गमय भन्ने चाहिँ टिकाराम यात्रीजीले चाहिँ जुन चलाउनुहुन्छ नि, त्यो तमसोमा ज्योतिर्गमयमा तपाईँको चाहिँ के छ भन्नलाई भने हप्ता दिनपछि भनौँ न 24 गते त्यो भयो, त्यसको हप्ता दिनपछि त्यहाँ तमसोमा ज्योतिर्गमयसँग संवाद गर्नुभएको छ प्रधान न्यायाधीशजीले। प्रधान न्यायाधीशजीले तमसोमा ज्योतिर्गमय टिकाराम यात्रीको र प्रधान न्यायाधीशजीले संवाद गर्नुभएको छ। र त्यहाँ संवादमा के भन्नुभएको छ उहाँले भने म पर्सिपल्ट जाँदा पनि त्यत्तिकै आगो त मजाले बलिरहेछ, आगो त पर्सिपल्ट जाँदा पनि आगो त मजाले दन्किराखेको छ। अनि त्यहाँबाट होइन निभाउनु पऱ्यो भनेर कोसिस गरेँ, जति कोसिस गर्दा पनि दमकल नआएपछि मैले चिरीबाबु महर्जनलाई भनेर दमकल मगाएँ भन्नुभएको छ उहाँले। चिरीबाबु महर्जनलाई हो त्यताबाट मगाएँ भन्नुभएको छ उहाँले।
ललितपुरबाट।
त्यो पनि त छ एउटा कुरा। अब यहाँ चाहिँ मतलब के छ भन्नलाई भने यो ती कुराहरूले चाहिँ के छ भने अब यो जुन छ नि अब प्रधान न्यायाधीश जस्तो मान्छेले जुन चाहिँ म चाहिँ पर्सिपल्ट जाँदाखेरि यस्तो यस्तो थियो र अनि मैले दमकल मगाउँदाखेरिमा जति गर्दाखेरि पनि दमकल नआएपछि मैले यता भन्नु पऱ्यो, यता भनेर मगाउनु पऱ्यो भनेर उहाँले भन्नु।
भनेपछि त्यति बेलाको सम्पूर्ण आरोप अर्थात् विभिन्न खालका खण्डन जे भने पनि बालेन्द्र शाहमाथि थुपार्ने नियोजित ढङ्गमा देखियो।
अब यो प्रधान न्यायाधीशजीले त्यो आरोपै लगाउने हिसाबले त्यो मान्छेले त भने होइन, त्यो चाहिँ सहज हिसाबले भन्नुभएको छ। त्यो एउटा प्रसङ्गमा सन्दर्भमा उहाँ चाहिँ म चाहिँ त्यो उहाँले चाहिँ यस्तो चाहिँ म चाहिँ त्यहाँ गएँ, पर्सिपल्ट गएँ, एउटा भन्दै जाँदाखेरिमा सन्दर्भमा एउटा प्रवाहमा भन्नुभएको छ। त्यहाँ कुनै बनी बनाऊ किसिमले एउटा तयारीसँग त्यो चाहिँ म चाहिँ त्यसको लागि छुट्टै भन्नुभएको छैन, एउटा सहज प्रवाहमा भन्दै जाँदाखेरि भन्नुभएको छ त्यो। त्यसले गर्दाखेरि त्यो स्वाभाविक हिसाबले भन्नुभएको छ, अत्यन्त स्वाभाविक हिसाबले एउटा सहज प्रवाहमा छ, एउटा सन्दर्भमा छ, एउटा प्रसङ्गमा छ र प्रसङ्गमा एउटा सहज प्रवाहमा भने हुनाले त्यो तपाईँले भने जस्तो त्यो चाहिँ होइन होला। त्यसरी चाहिँ म चाहिँ बालेनजीलाई आरोप लगाउँछु भनेर गरे चाहिँ होइन होला। त्यो चाहिँ
यो सँगै अहिले जसरी अब बालेन्द्र शाहको टिका टिप्पणी आलोचना स्वाभाविक छ, उहाँले गर्नुभएको गल्ती माफी किन माग्नु भएन भन्ने अर्को प्रश्न पनि छ। बालेन्द्र शाहले माफी माग्नु पर्छ कि पर्दैन, अर्थात् मध्यरातमा लेखेको जे लेखेको त्यो मेटाइसकेपछि उहाँले त्योबाट छुटकारा पाउनुहुन्छ।
ए यसमा त उहाँले वास्तवमा उहाँले चाहिँ हामी कहाँ यस्तो छ हेर्नुहोस्, नेपालमा अब हामीले त अब तपाईँभन्दा अलिकति अघिल्लो पुस्ताका, हामी अघिल्लो पुस्तादेखि नै हामीले के देखिरहेको छौँ भने नेपालमा ठुला बडा नेपालमा कन्फेस गर्ने चलनै छैन। नेपालमा आफूले गरेको गल्ती अपराध स्वीकार्ने चलन छैन,
छैन।
तर अब के छ भने मैले पश्चिमा जगततिर चाहिँ अलिकति देखेँ हेर्नुहोस्, उतातिर चाहिँ गल्ती औँले आएपछि अनि गल्ती हामी कहाँ भन्दा अलिक छिटै उनीहरूले स्वीकार्छन्। हामी कहाँ त लास्टसम्म अरो न अरो भएर बस्ने, हामी कहाँ गल्ती नस्वीकार, ठुला बडाले त स्वीकार्दै स्वीकार्दैन, कन्फेसै गर्दैन। अब यो चाहिँ कस्तो भन्नलाई भने मैले 6-7 वर्ष अगाडि हाउसमा प्रदीप गिरीजीले त्यहाँनिर समय लिएर बोल्नुभयो र के भन्नुभयो भने यो महाकाली सन्धिको बेलामा मलाई एकजना मित्रले भने, वास्तवमा मै गएको थिएँ त्यो बेला, मैले तिनवटा पोइन्ट दिएको थिएँ। एउटा चाहिँ महाकाली सन्धिको यो अनुमोदन गर्नुभन्दा अगाडि महाकाली सन्धिको अनुमोदन तिनवटा कुरा, एउटा महाकालीको मुहान लिम्पियाधुरा हो भनेर यहाँ सन्धिमा लेखिनुपर्छ एउटा। दोस्रो चाहिँ नि यो के अरे चाँदनी दोधारा बाहेक महाकाली चाहिँ सीमा नदी हो भनेर लेखिनुपर्छ दुई। तेस्रो चाहिँ महाकालीको पानीमा नेपालको हक अहिले सुनिश्चित गर्नुपर्छ। तिनवटा कुरा लेखेको थिएँ। त्यो तिनवटा लिएर धेरै ठाउँमा म गएँ। म त्यो बेला नवावाज साप्ताहिक निकाल्थेँ म। त्यसले गर्दाखेरि त्यहाँबाट नै अभियान चलाइयो र अनि प्रदीप गिरी कहाँ पनि पुगेको थिएँ। त्यो कुरा उहाँले त्यहाँनिर हाउसमा अहिले 6-7 वर्ष अगाडिको कुरा हो, हाउसमा त्यो भन्नुभयो, एक मित्र आउनु भएको थियो भनेर मेरो नामै किटेर चाहिँ भन्नु भएन। उहाँले के भन्नुभयो, त्यो मित्रको नाम चाहिँ अहिले अलिकति याद आइरहेको छैन त्यो भनेर मलाई नै भन्नुभयो, मेरो नाम चाहिँ उच्चारण गर्न अलिकति याद आएन भन्ने भन्नुभयो। ती मित्रले चाहिँ मलाई दिनुभएको थियो एउटा, र त्यसमा तिनवटा पोइन्ट त्यो वास्तवमा हामीले त्यसलाई गम्भीरतापूर्वक नलिएको, त्यसलाई महत्त्व नदिएकोमा मलाई अहिले पश्चाताप छ। म अहिले चाहिँ वास्तवमा राष्ट्रसँग क्षमा माग्छु उहाँले बोल्नुभयो। र यहाँ अगाडि यी हुनुहुन्छ प्रधानमन्त्री, उहाँ रोस्टमा उभिएर बोल्दै हुनुहुन्थ्यो प्रदीप गिरीजी, 7 वर्ष अगाडिको कुरा होला। अनि यी अगाडि हुनुहुन्छ प्रधानमन्त्री केपी ओलीजी यी हुनुहुन्छ, उहाँले पनि क्षमा माग्नुहोस् राष्ट्रसँग, वास्तवमा म क्षमा माग्दैछु राष्ट्रसँग भनेर उहाँले भन्नुभयो। भनेपछि जिन्दगीमा मैले देखेको त्यहीजना हो, क्षमा माग्ने भनेको, कन्फेस गर्ने भनेको, गल्ती स्वीकार्ने भनेको। तर यसरी चाहिँ नेपालमा हाम्रो समाजमा पनि, हाम्रो गाउँघरमा पनि चाहिँ गल्ती स्वीकार्ने, क्षमा माग्ने चलन छैन।
होइन, हिजो बालेन्द्र शाहलाई बीपीसँग तुलना गर्थे, अर्थात् हिजो पृथ्वीनारायण शाह जस्तो सबैजनालाई मिलेर जानुपर्छ, देशको उन्नति, देश नै हामी एक ढिक्का बन्नुपर्छ, हाम्रो देशमा अरूको हस्तक्षेप हुनु पर्दैन, हुनु हुँदैन भनेर विद्रोह गर्ने बालेन्द्र शाह आज यो अवस्थामा देख्दाखेरि तपाईँ मात्रै होइन, यति बेला जेनजी आफै छक परेको अवस्था छ।
अब जेनजी छक परे हो कि जेनजीलाई चाहिँ प्रयोग गरे हो। अब तपाईँको चाहिँ 24 गते साँझदेखि नै, 24 गते साँझदेखि नै जेनजीहरू अरू सबै काम छोडेर त्यो रवि लामिछानेलाई सत्तो शराब गरेर धारे हात लगाएर गाली गरिरहेका ए भिडियो चाहिँ पुरै पोस्ट भइरहेको थियो, भिडियो पुरै चाहिँ डाउन अपलोड भइरहेको थियो, भिडियो जम्मै खालि चाहिँ के छ भने त्यो 24 गते बेलुका त बेलुकाभरि जम्मै चाहिँ जेनजीका भएभरका जेनजीहरू त्यही चाहिँ रवि लामिछानेलाई सत्तो शराब गाली गरिरहेको थिए। भनेपछि अब जेनजीकै पनि कुरा चाहिँ वास्तवमा के हो, किन त्यसलाई त्यहाँ चाहिँ गाली गर्नु पर्यो? उसलाई
तर अहिले फेरि त्यही जेनजीले फेरि रवि लामिछाने जतिको आँटिलो गृहमन्त्री भएन, उनी चाहिँ गृहमन्त्री हुनुपर्छ भनेर फेरि अर्को आवाज उठाउन थालेका छन्।
थालेको छ त्यस्तो।
अहिलेका गृहमन्त्रीले काम गरेनन्।
अहिले गृहमन्त्री त हेर्नुहोस्, वास्तवमा गृहमन्त्री भएको मान्छे अहिले कुर्सीमा बसेर रवि लामिछानेलाई सत्तो शराब गरेर बसिरहेको छ। ओम प्रकाश अर्यालजीको त्यो ताल हो वास्तवमा। उहाँ आफै चाहिँ गौ हत्याको अभियान जुन अस्तिसम्म चलाइरहनु भएको थियो, अब अहिलेको उहाँको कामै आदि काम चाहिँ त्यही रवि लामिछानेलाई गाली गर्नु, सत्तो शराब गर्नु, कुर्सीमा बसेर रवि लामिछानेलाई गाली गरेर गृहमन्त्रीले अब एउटा चाहिँ म चाहिँ जेलमा कोचेको मान्छेको चाहिँ गाली गरेको छ दिनरात, त्यसैको चाहिँ दिमागभरि त्यही मान्छे, दिमागभरि त्यही रवि लामिछाने दिमागभरि राखेर बस्ने हो त्यो होइन।
अब हिजो न्यायालय चलाएको व्यक्ति, विभिन्न खालका मुद्दा मामिलाको फैसला गरिसकेको व्यक्तिले अहिले हेर्ने हो भने धेरैजसो न्यायालयसँग आबद्ध रहेको व्यक्तिहरू हुनुहुन्छ, तर पनि रविको फैसला पनि आएको छैन, जनताले चाहेको जस्तो सुशासन पनि हुन सकेको छैन। साँच्चीकै भन्नुपर्दा हिजो जनताले यो यो हुँदैन है भनेर विरोध गरेका ती मुद्दाहरू पनि टुङ्गोमा लाउन सकेको छैन। यो अहिलेको सरकार कोबाट चल्यो?
त्यति मात्रै होइन, उहाँहरूले त्यतातिर हात हाल्ने छनक पनि देखिएको छैन। जस्तो एउटा कुरा, आँटको कुरा भन्दा पनि त्यतातिर पाइलै चाल्नु भएन, त्यतातिर हातै हाल्नु भएन, त्यतातिर फर्किँदै फर्कनु भएन।
आँट पनि गर्नु भएन।
जस्तो एउटा कुरा, सुशीला कार्कीको नियुक्ति भएको भोलि पर्सिपल्टैदेखि हामीले चाहिँ लेख्यौँ, उहाँलाई लेख्यौँ र धेरै ठाउँबाट चाहिँ पठायौँ पनि, हामीले पठायौँ र धेरै ठाउँ बोल्यौँ पनि। जम्मा एउटा कुरा हेर्नुहोस्, अब निर्वाचनको त नो प्रब्लम, तपाईँहरूले बजेट मिलाइदिनुहोस्, शान्ति सुरक्षाको व्यवस्था गरिदिनुहोस्, निर्वाचन त प्रब्लम छैन। निर्वाचन त हुँदै आएको कुरा हो नि, सधैँ भइराखेकै कुरा हो निर्वाचन, नौलो कुरा होइन नि त। निर्वाचन त समस्या छैन, तर चाहिँ तपाईँहरूले अलिकति बजेट मिलाउनु पर्ने कुरा हो र शान्ति सुरक्षाको व्यवस्था गर्ने कुरा त्यति हो। तर चाहिँ तपाईँहरूले हात हाल्नु पर्ने ठाउँ चाहिँ कहाँ होला भने यो अहिले चाहिँ भ्रष्टाचारीहरू चाहिँ सबै भ्रष्टाचारी, ठुला ठुला भ्रष्टाचारीहरूलाई सबैलाई तथ्य प्रमाणहरू अहिलेदेखि कलेक्सन गरेर लगाइहाल्ने, जम्मै भ्रष्टाचारको चाहिँ छानबिनको चाहिँ एउटा शक्तिशाली आयोगै बनाएर छानबिन तथ्य प्रमाण कलेक्सन गर्न त्यहाँ भए भरका त्यस्ता खालका अफिसरहरू राखेर दिनरात खटेर, रात दिन खटेर ओभर टाइम भत्ता दिएर तिनीहरूले तथ्य प्रमाण यताबाट कलेक्सन गर्दै जाने, उताबाट चाहिँ मतलब हरेक काण्डका एउटा एउटा फाइलमा अख्तियारमा हरेक काण्डका फाइलमा अख्तियारमा पठाउँदै जाने, यताबाट तथ्य प्रमाण कलेक्सन गर्दै जाने रात दिन खटेर, अनि ती तथ्य प्रमाणका चाहिँ हरेक काण्डका एउटा एउटा फाइल त्यहाँ अख्तियारमा पठाउँदै जाने, अख्तियारले त्यसलाई चाहिँ मुद्दाको प्रोसेसमा लाँदै गर्ने। अनि अर्कोतिर यो सम्पत्ति शुद्धिकरण विभाग, सम्पत्ति शुद्धिकरण विभागमा पनि चौगुना अफिसर थप्नु, चौगुना, र भत्ता टन्नै दिउँ, रात दिन खटेर काम गर्नलाई दिउँ, तेबर चौबर भत्ता दिउँ, रात दिन खटेर काम गरौँ। अनि ताकि सम्पत्ति शुद्धिकरण विभागलाई अति सक्रिय गराएर लैजाउँ र के अरे अख्तियारमा बरु अहिले तात्तातै भएदेखि चाहिँ त्यो आयुक्तहरूलाई दबाब दियो भने राजीनामा दिन्छन्। अहिले तात्तातै भए राजीनामा गराउन सकिन्छ। र अनि राजीनामा गराएर अनि त्यस्ता खालको गर्ने खालका गट्स हिम्मत भएका, आँट हिम्मत भएका त्यस्ता खालका अब राखौँ न आयुक्तहरू पनि, र अनि त्यहाँबाट चाहिँ त्यो अफिसरहरू पनि चेन्ज गरौँ, अख्तियारमा अफिसरहरू पनि चेन्ज गरिदिउँ, जसले गर्दाखेरिमा यो काम चाहिँ नि एउटा अभियान, गजबको अभियानको, युद्ध स्तरको अभियानको रूपमा यो 5-6 महिना धेरै गर्न सकिन्छ। हात हालिहालौँ त, गरिहालौँ त, सुरु गरिहालौँ त भनेर हामी सबैले चाहिँ गऱ्यौँ। मैले पनि लेखेर पठाएँ, कतिचोटि लेखेर पठाएँ, अरूलाई पनि लेखेर लगाएँ, तर उहाँहरूले चाहिँ यो चाहनु भएन, यो गर्न चाहनु भएन।
होइन, नेपालको कर्मचारी छन् त्यस्ता खालका जो तपाईँले भन्नुभएको तपाईँको अपेक्षा छ नि, तपाईँ त एउटा सिडिओ भइसकेको हिसाबले एउटा सिडिओले भनेको काम गर्ने कर्मचारी छ, त्यो मातहतमा रहेर काम गर्ने
होइन, मातहतमा भन्दा पनि त्यस्तो गर्न सक्ने खालका कर्मचारी भनौँ न 5-7% 8-10% किन नहुनु। रामेश्वर खनाल अहिले जुन हुनुहुन्छ उहाँ त कर्मचारी नै हो नि, उहाँ पनि चाहिँ मतलब शाखा अधिकृतबाटै सुरु गर्नुभएको हो नि त।
हो।
खोइ रामेश्वर खनाल त वास्तवमा यति पवित्र मान्छे हुन् र जम्मै बुझेका छन्, नेपालको प्रशासनको अन्तर कुन्तर सबै बुझेका छन्, अनुभव छ, ज्ञान छ, अनुभव छ, अनुभवले खारिएका छन् र लोभ लालच छैन उनलाई, लोभ लालच छैन।
कुलमान घिसिङ
उनको श्रीमती नै कमाउने, उनको श्रीमतीको कमाइ नै अनौठो थियो। उनको श्रीमती अहिले त डेथ भयो उहाँको श्रीमतीको, उहाँको पाल्पाको हुने खाने परिवारको मान्छे पनि हो, उहाँलाई लोभ लालच कहिले पनि देखेन, पवित्र मान्छे हो।
होइन, कर्मचारी तहबाट जानुभएको त कुलमान घिसिङ पनि त हो नि।
कुलमान घिसिङ पनि हुनुहुन्छ, तर चाहिँ नेपालको प्रशासनको अन्तर कुन्तर राम्ररी बुझेका रामेश्वर खनाल जस्तो किन छैन? तपाईँको चाहिँ कृष्णहरि बास्कोटा छ, तपाईँको चाहिँ के अरे गोपी मैनाली छन्, तपाईँको चाहिँ विमल कोइराला छन्। हेर्नुहोस् नेपालको प्रशासन अन्तर कुन्तर बुझे विमल छन्, किन नहुनु, छन् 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 छन्। त्यहाँ
होइन, त्यस्ता व्यक्तिलाई लिएर भोलि अहिले जो आशा गरिएको छ नि रवि लामिछाने आयो भने चाहिँ हुन्छ भन्ने जुन सपना देखेका छन् नि, ती व्यक्तिहरूले रवि लामिछानेले यस्ता व्यक्तिलाई लिएर काम गर्यो भने साँच्चीकै देश उन्नति प्रगतितिर जान्छ।
रवि लामिछानेप्रति हाम्रो चाहिँ आशा जागेको चाहिँ कुन बेला थियो भन्नलाई भने नि, जब उनलाई चाहिँ त्यो गृहमन्त्री हुँदाखेरिमा उनलाई त कामै गर्न दिएनन् होइन, गगन थापाहरू लाए सबै लाए, सबै खनिएर लाए नि उनीमाथि त पुरै लाग्यो, उनलाई त कामै गर्न नदिने होइन, त्यो पस्नै नदिने, बोल्नै नदिने, अनेक गरे उनलाई त होइन, पुरै चाहिँ मतलब अवरोधै अवरोध मात्रै गरियो उनीमाथि।
तैपनि उनले चाहिँ मतलब के गरे, हाउसमै रोस्टमबाटै उभिएर उनले घोषणा गरे एउटा शक्तिशाली आयोग, अब 2-4 दिनमै घोषणा हुँदैछ, हामीले तयारी गरिसकेका छौँ, शक्तिशाली आयोग भ्रष्टाचारको तथ्यहरू सबै कलेक्सन गर्ने र सबै तथ्यहरू कलेक्सन गरेर अख्तियारमा पठाउने गर्ने 25वटा ठुला काण्डको पनि हामीले सेलेक्सन गरिसकेका छौँ भनेर उहाँले रोस्टमबाट घोषणा गर्नुभएको थियो। त्यो गरेको थाहा पाएपछि सब थरथरी भएर त्यो गठबन्धनै चेन्ज भयो,
भनेपछि अहिले हाम्रो नेपालको सरकारलाई 25वटा एउटा आयोगले 25वटा फाइल खोल्दाखेरि पनि थरथरी काम्नु पर्ने अवस्था छ।
हो त, अहिलेकोलाई त खै त्यो पनि आँट गरेन। रवि लामिछानेले त आँट गरे नि त्यो बेला। रवि लामिछानेले कमसेकम त्यति चाहिँ अब यो चाहिँ 3-4 दिनभित्रै शक्तिशाली आयोग गठन भएको चाहिँ पाउनुहुनेछ र हामीले चाहिँ 25वटा काण्डको हामीले सेलेक्सन पनि गरिसकेका छौँ र सबै तथ्य प्रमाणहरू कलेक्सन गरेर अख्तियारमा पठाएर अख्तियार मार्फत चाहिँ अदालतमा हाम्रो जान्छ भनेर उहाँले चाहिँ जुन बोल्नुभयो, बोलेपछि थरहरी भएको हो नि त, र चाहिँ पुरै थरहरी भएर चाहिँ रातारात चेन्ज गरे हो नि त। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्नाले अहिलेको सरकार त जनताको, अब जेनजी जनताको चाहिँ हुनुपर्ने, जेनजेडको हुनुपर्ने भनौँ न, जनताको हुनुपर्ने, ग्रासरुट लेभलको जनताको हुनुपर्ने। हुन त अब जेनजेडै पनि ग्रासरुट लेभल त के भन्नु र, ग्रासरुट लेभल त के भन्नु र।
समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।